हेलो गाइस, दर्शक नमस्ते। मेरो नाम दशरथ सुनार, म दुबई युएईबाट। गाइस, शुभ यात्रा दुबई युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। गाइस, आजको भिडियो स्पेसली दुबईमा युएईमा ड्राइभिङ गर्नुहुने गुरुजीहरूको लागि स्पेशल रहनेछ, किनकि अबुधाबीको पुलिसको तर्फबाट एउटा नोटिस आएको छ। उहाँहरू एउटा खुसीको खबर पनि छ साथी हो, कि यदि अबुधाबीमा या फिर अल ओभर युएईमा तपाईँले गाडी चलाउँदै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूको लागि एकदम खुसीको खबर छ। सायद तपाईँहरूले न्युजहरूमा हेरिसक्नु भएको होला। सो के छ यसको भित्र सम्पूर्ण न्युज तपाईँहरूले म दिन गइरहेको छु। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। गाइज, कुरा गरौँ अबुधाबी पुलिसको तर्फबाट एउटा नोटिस जारी गरिएको छ साथी हो। हामी जस्तै दुबईमा युएईमा ड्राइभिङ काम गर्दाखेरि हामीले अब बिहान सुरु भएदेखि बेलुका ड्युटी नसिद्धिँदासम्म हामीले चाहिँ रोडमै रहनुपर्छ, मतलब कि गाडी चलाइराख्नुपर्छ या फिर रोडहरूमा बिहानदेखि लिएर बेलुकासम्म हाम्रो काम भनेको नै अब रोडतिरै हुन्छ। सो गुरुजीहरू अब दुबईमा यो ओभर मतलब अल ओभर युएईमा तपाईँहरूले जुनसुकै ठाउँमा जाँदा पनि केही न केही गल्ती अब गल्तीहरू हामीले गर्न गइन्छ। सो दुबईमा युएईमा तपाईँहरूले जुन ठाउँमा पनि यदि गल्ती गर्नुभयो भने चाहिँ हामीले पक्कै पनि फाइन दिइरहेकै हुन्छ। फाइन दिनको लागि या जुर्माना दिनको लागि कुनै पुलिसवाला खडा हुनु पर्दैन, त्यहाँनिर पुलिसले हामीले उभिएर त्यहाँ चिट काटेर दिन पर्दैन। यहाँनिर यति डिजिटलाइजेसन छ कि हामीलाई कुनै लेनमा, कुनै रोडमा, कुनै हाइवेमा हामीले केही एउटा मिस्टेक गऱ्यौँ भने नि क्याच गरेर, क्यामेराले क्याच गरेर त्यो चाहिँ अनलाइनबाटै हामीले फाइन आउने गर्छ। सो यस्तै अब फाइनबाट बचिरहनको लागि बचिने एकदम कोसिस गरिरहेकै हुन्छौँ, तर बाइचान्स अब गल्ती मान्छेबाटै हुन्छ होइन। अब स्पेसली ड्राइभरको काम एकदमै अब गलत हुने, यताउता त्यो मिस्टेकहरू हुने चाहिँ भइरहन्छ साथीहरू। सो हामीले यो फाइनहरूबाट कसरी एकदम बस्ने प्रयास गरे तापनि केही न केहीबाट फाइन आएकै हुन्छ। कहिले गाडीबाट हुन्छ, कहिले अब ट्राफिक क्यामेराबाट हुन्छ, ओभर स्पिडबाट हुन्छ, कहिले काहीँ लेन चेन्जिङबाट हुन्छ, भनेपछि कभी रङ ओभरटेकिङबाट हुन्छ होइन। सो हामीसँग दुबईमा रहने ड्राइभर साथीहरूलाई यो कुरालाई एकदमै सहमति हुनुहुन्छ होला कि पक्कै पनि महिनामा एउटा फाइन चाहिँ भएकै हुन्छ गुरुजीहरूको। सो म पनि आफै ड्राइभर पनि हो, सो मलाई पनि थाहा छ यो सम्बन्धी, अब 10-11 वर्ष भइसक्यो दुबईमा होइन साथीहरू। सो त्यसैले गर्दाखेरि फाइन यदि तपाईँको आइरहेको छ, तपाईँले फाइन आइरहेको छ र अहिले पनि तपाईँसँग फाइन आएको छ भनेपछि तुरन्त गएर अबुधाबी पुलिसको एउटा नोटिस पढ्नु होला। त्यहाँनिर यदि तपाईँ अबुधाबी इमिरेट्समा तपाईँले जहाँ पनि फाइन ट्राफिक भायोलेसन गरेर तपाईँको फाइन आएको छ भनेपछि यदि तपाईँले 16 दिनको भित्रभित्रै फाइन तपाईँले पे गर्नुभयो भनेपछि तपाईँले 35% डिस्काउन्ट दिनेछ। हजुर, एकदमै सही सुन्नुभयो साथीहरू, तपाईँले 35% तपाईँले एकदमै डिस्काउन्ट हुनेछ यदि तपाईँहरूले फाइन आएको 16 दिनभित्र, मतलब 16 डेजको भित्रभित्र तपाईँले यदि पे गर्नुभयो भनेपछि 35% को तपाईँहरूको डिस्काउन्ट हुनेछ। यो चाहिँ अबुधाबी अलाइन भित्र पर्ने होइन, अबुधाबी इमिरेट्स जति पनि छ, अबुधाबीको इमिरेट्स मतलब अलाइन पनि पर्यो, त्यसमा चाहिँ अबुधाबी सिटी परिहाल्यो होइन, त्यो रुवाइस मदिना जायद होइन, यो चाहिँ अबुधाबीभित्र पर्छ होइन। यहाँनिर यदि तपाईँहरूको फाइन आएको छ भने पक्कै पनि 35% तपाईँले डिस्काउन्ट हुनेछ यदि तपाईँहरूले 16 दिनभित्रभित्र तपाईँहरूले फाइन पे गर्नुभएको छ भने चाहिँ साथीहरू। सो ट्राई गर्नु होला, आफ्नो अनलाइन चेकिङ जरुर गर्नु होला साथीहरू तपाईँहरूको पनि, किनकि फाइन यदि हामीले भर्नको लागि धेरै अब मेहनत गरेर पैसा कमाइन्छ, यदि फाइन आयो भने चाहिँ स्पेसली नआओस् कसैको पनि साथीहरू, म यही शुभकामना अब तपाईँहरूले कामना गर्छु होइन, तर कसैको पनि नआओस्। तर म आफै पनि ड्राइभर हो, त मलाई थाहा छ कि अलिकति बाई मिस्टेक भइहाल्छ। फाइन चाहिँ प्रत्येक महिनाको एउटा फाइन चाहिँ भइहाल्छ, अब नभए पनि 2 महिनामा एउटा फाइन चाहिँ भइहाल्छ त्यो। सो यदि फाइन आएको छ भने अनलाइन जरुर चेक गर्नु होला, र यदि चेक गर्नुबाट फाइन छ भने चाहिँ अबुधाबी इमिरेट्सको छ भने चाहिँ तपाईँहरूले 35% डिस्काउन्ट तपाईँले जरुर पाउनुहुनेछ। सो गएर चाहिँ पे गरिदिनु होला साथीहरू। सो गाइज, यस्तै इन्फर्मेटिभ भिडियोहरू मैले लिएर यसै च्यानलमा आउने गर्छु। सो च्यानललाई माया गर्नु होला साथीहरू, सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा यति नै, हामी भेटौँला नेक्स्ट भिडियोमा। जहाँ हुनुहुन्छ सेफ रहनु होला, मलाई आज्ञा दिनुहोस्। हामी भेटौँला नेक्स्ट भिडियोमा, जब तकको लागि।